नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेमा आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेकाले विवादमा नल्याउन पूर्व राष्ट्रपति भण्डारीको आग्रह। आफूमा पदको लालसा र महत्वाकांक्षा नभएको प्रतिक्रिया। नेपाली कांग्रेस पदाधिकारी बैठकमा गठबन्धन सरकारको कामको समीक्षा, रुपन्देही 3 को उपनिर्वाचनबारे छलफल। र प्रतिनिधि सभा बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयकमाथि छलफल। कुलिङ अफ पिरियडमा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय समितिको म्याद 7 दिन थपियो। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता विवादमा पार्नुपर्ने विषय नभएको प्रतिक्रिया दिनुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति भण्डारीले आफूलाई सदस्यताबाट वञ्चित गर्न कदापि नमिल्ने दावी गर्दै उहाँले आवेग र उत्तेजनाका भरमा गरिने निर्णयले वास्तविकता छोप्न नसकिने पनि बताउनुभयो। आफूलाई कुनै पदको महत्वाकांक्षा र आसक्ति नभएको उहाँको भनाइ छ। साथै आफू राजनीतिमा आएर देश र जनताको सेवा गर्ने विषयलाई अनौठो नमान्न समेत आग्रह गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसले रुपन्देही 3 को उपनिर्वाचनबारे छलफल गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी एवं पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू समेतको बैठकले रुपन्देही 3 को उपनिर्वाचनबारे छलफल गरेको हो। बैठकमा आगामी उपनिर्वाचनमा पार्टीको रणनीति योजनाबारे छलफल भएको पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताउनुभयो। उहाँका अनुसार बैठकमा मन्त्रीहरू हेरफेर गर्ने विषयले भने प्रवेश पाएन। गत निर्वाचनमा आफूहरू प्राविधिक रूपले हारे पनि जनमतको अवस्था मजबुत रहेको कांग्रेसको ठम्याइ छ। यस्तै नेकपा एमाले सत्ता साझेदार नेपाली कांग्रेसलाई संघीय निजामती विधेयकबारे आफ्ना सांसदहरूको संशोधन प्रस्ताव स्वतन्त्र रूपले राखेको बताएको छ। राष्ट्रिय सभामा रहेको निजामती विधेयकमा कुलिङ पिरियड हटाउने बारेमा एमाले सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। यसबारेमा संसदमा बहस भइरहेको छ। कांग्रेसको जिज्ञासामा आफ्ना सांसदहरू संशोधन हाल्नका लागि स्वतन्त्र रहेको उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद 7 दिन थपिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समितिको म्याद थप सम्बन्धी सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको प्रस्ताव सभाले स्वीकृत गरेको हो। असार 23 गते बसेको प्रतिनिधि सभा बैठकले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे भएको छेडखानीको अध्ययन र छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय दिनुभएको थियो। उक्त समय साउन 11 गते सकिँदैछ। बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयकमाथि छलफल पनि भएको छ। छलफलपछि सभाले यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा नेकपा एमालेका सांसद किरण कुमार शाहले पोखराको 135 रोपनी लिची बगैँचा हडप्न घुस लिएको आरोप लागेका मन्त्रीहरू अझै किन पदमा बसेको भन्दै प्रश्न गर्नुभएको थियो। शाहले भिजिट भिजा दुरुपयोग, मानव बेचबिखनमा संलग्न व्यक्तिहरूलाई संरक्षण गरेको आरोप लगाउँदै तीव्र आलोचना गर्नुभयो। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिजामा विदेश गएर त्यहाँको नागरिकता लिएर बसेको मानिस नेपाल आएर उपप्रधानमन्त्रीसम्म बनेको भन्दै रासोपालाई भिजिट भिजाप्रति धेरै चिन्ता लिन नहुने आग्रह गर्नुभयो। उहाँले 2 महिनादेखि भिजिट भिजाको नाममा संसद अवरोध गर्दै आएको रासोपा र राप्रपा ले सभापति लामिछानेप्रति लक्षित गर्दै उहाँले भिजिट भिजाकै कारण अहिलेको उपलब्धि प्राप्त गर्नेहरूले धेरै चिन्ता गर्न नसुहाउने दोहोर्याउनुभयो। महानगरपालिकाभित्र सार्वजनिक स्थलहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाले बताएको छ।
सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको हो। काठमाडौँ महानगरपालिका भित्रको सार्वजनिक स्थलमा अत्याधुनिक धुमपान गर्ने काम भएको र जनगुनासो व्यापक आएपछि जरिवाना गर्ने गरी आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रमुख प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार तोकिएको स्थान बाहेकका स्थलमा सवारी साधन पार्किङ गरे सबै किसिमका तीन पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, स्कुटरलाई 1000 जरिवाना गरिनेछ। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय समिति बैठक बोलाउन 20 नेताले अध्यक्ष रञ्जिता श्रेष्ठलाई 24 घण्टे अल्टिमेटम दिएका छन्। आज नाउपाका पदाधिकारी तथा केन्द्रीय कमिटिका 20 सदस्यको उपस्थितिमा बसेको बैठकले पार्टी विधानको दफा 41 को उपदफा 6 अनुसार बैठक बोलाउन अल्टिमेटम दिएको हो। पार्टीलाई गतिशील बनाउनका लागि केन्द्रीय समिति बैठक आवश्यक भए पनि रञ्जिताले बोलाउन आनाकानी गरेको उनीहरूको भनाइ छ। आजको मितिले 24 घण्टाभित्र उनले बैठक नबोलाए 11 गतेका लागि काठमाडौँमा बैठक बस्ने समेत रञ्जितालाई जानकारी गराएको पत्रमा उल्लेख छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।